हामी पनि यहाँ पुग्यौँ र आज सत्सङ्ग सुन्ने अवसर मिल्यो। सत्सङ्गको साथसाथमा हामीले हाम्रो जीवन परिवर्तन गर्ने नैतिक शिक्षा, ज्ञान, मोटिभेसनल स्पिचको पनि हामीले कार्य सँगसँगै जोडेका छौँ, ताकि अहिलेका युवावर्गहरूलाई जीवन परिवर्तन गर्ने उत्साह प्राप्त होस्, केही न केही जीवनमा सिकेर जाउँ, केही न केही अवश्य गरौँ, आफ्नो जीवनलाई सहज बनाएर लिएर जाउँ भनेर यो कर्म शुभारम्भ गरेका छौँ। र आज लगभग विश्रामको दिन पनि छ। हामीले 3 दिनको यो सत्सङ्ग रूपी गङ्गा बगाउँदा आज तेस्रो दिनमा हामी आइपुगेका छौँ। विश्रामको दिन छ। हेर्दा हेर्दै हाम्रो 3 दिन झट्टै गए जस्तो लाग्छ, हिजो शुभारम्भ भयो जस्तो लाग्यो, तर 3 दिन सकिसकेछ। भगवानको जे इच्छा छ त्यही हुन्छ। आज तेस्रो दिनमा छौँ। केही क्षण अब हामी गणेशजीको आराधना गरौँ है त सबैजनाले, किनकि आज स्वयं गणपति भगवान जो रिद्धि सिद्धि प्रदायक विघ्नहर्ता प्रभु हुनुहुन्छ, यो गणेशजीलाई सम्झ्यौँ। त्यसपछि दिव्य कथा सत्सङ्गमा प्रवेश गरौँ है त। सबैले गाउनु होला है।
जनकको छुटलाई जनक ढुङ एक नम्बरमा जनकको छ नि त्यहाँबाट दिन्छु।
हरि श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। सबैले सबैले। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
गरौँ भजन।
उता छ, उता छ, यता ल्याउन।
श्री हरि भगवान को, श्री गणेश जी महाराज को, विघ्नहर्ता भगवान को, आजको आनंद को, मुक्तिनाथ धाम को, भास्कर भगवान को, पशुपतिनाथ धाम को, गौ माता को, शालग्राम भगवान को, भास्कर भगवान को, आजको आनन्दको।
Thank you.
3 दिन सत्संग सुन्दै हुनुहुन्छ। एउटा अनुरोध यही छ कि भगवानको नाम चाहिँ जपिरहनुहोस्, जपिरहनुहोस् है, जति सक्नुहुन्छ त्यो फाइदा हजुरलाई नै छ। भगवानको नाम लिनु जति लिनु सक्नुभयो त्यति तपाईँको व्यक्तिगत खाता भरिँदै गयो, पुण्यवाला खाता है। यो कलियुगमा भगवानको नामलाई धेरै माथिल्लो स्थानमा राखेको छ। त्यही भएर भगवानको नाम, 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 भगवानको नाम, भगवानलाई भेट्ने 9वटा बाटो छ अरे। कतिवटा? जम्मा भगवानलाई भेट्ने 9वटा बाटो छ। त्यो 9वटा बाटोमा सबभन्दा सजिलो बाटो भनेको भगवानको नाम। के के हो त 9वटा बाटो भने? श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। जम्मा 9वटा। के के हो? पहिलो श्रवणम। यसै गरी सत्संग सुन्न जानु, कथा सुन्न जानु। अब यो मिल्दै मिल्दैन, कहिले काहीँ मिल्छ होइन, तर अहिले सजिलो छ, मोबाइलमा पनि सुन्न पाइन्छ। राधे राधे भन्दैमा त्यो पनि अब सुन्नलाई समय चाहियो नि त, बसेर सुन्न भ्याइँदैन। त सबभन्दा सजिलो के छ, मैले बार बार भन्ने यही हो, त्यो हो कीर्तनम, अर्थात् नाम लिनु। मनमनै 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 नाम लिइरहनु, नाम लिनु, यसलाई भन्छ कीर्तन।
यहाँबाट खिचिदिनु न, कसैलाई नि छेक्दैन। यहाँबाट खिचिदिनु न, कसैलाई नि छेक्दैन।
दोस्रो, तेस्रो छ
हजुर,
विष्णु स्मरणम, भगवानलाई सम्झिनु रे, याद गर्नु रे भगवानलाई खुब।
कसैलाई नि छेक्दैन नि त, कसैलाई नि छेक्दैन नि।
अब स्मरण गरिरहँदा पनि कहाँ फुर्सद हुन्छ त, काम गर्नु पर्यो, जानु पर्यो, आफ्नो आफ्नो धेरैवटा कुरा छन्। तेस्रो पनि अलिक असहज हुन सक्छ, सम्भव भए त याद गर्नु। चौथो के छ? अर्चनम। अर्को छ वन्दनम। अर्को छ सख्यमात्म, अर्थात् सखा भाव राख्नु, सखा भाव, मित्र भाव, घरमा कोही छ भन्ने भाव राख्नु। घरमा भगवान त राख्नु भएको छ, भ्याएको बेला दियो बाल्नुभयो, त्यसपछि बिर्सिनु भयो कहिलेकाहीँ। त्यो होइन रे। जसरी हजुर बजार जाँदाखेरि मेरो फलानु छोराले त यो ल्याउनु भनेको थियो, छोरीले त यो किनिदिनु भनेको थिइन् भनेर भने जस्तै घर जाँदा मेरो भगवानलाई पनि एउटा चक्लेट लगिदेऊ न, त्यो भाव चाहिँ घरमा कोही छ भन्ने भाव राख्नु। अर्थात् हजुर घरबाट निस्किने बेला पनि भगवानलाई नि प्रभु म हिँडेँ है भनेर हिँड्नु के कहिलेकाहीँ, आउँदा पनि म आइपुगेँ हाजिरी लगाउनु। घरमा कोही छ यो भाव हजुर राख्नु भने हजुरलाई पनि के हुन्छ, एउटा निश्चिन्त हुन्छ। घरमा भगवान हुनुहुन्छ नि, केही डर हुँदैन कि मनमा, केही डरमा आइहाल्यो भने पनि होइन भगवान हुनुहुन्छ त्यहाँ, मैले त जिम्मा लाएर आएको छु भनेर आएको छु, छोडेर आएको छु, त्यो मनमा आउँछ। अर्को आत्मनिवेदनम, शरणागत भाव। शरणागत भाव भनेको चाहिँ एउटा मार्ग समातेर भगवानको भक्तिमा फेरि अगाडि बढ्नु। त्यो सम्भव नहुन सक्छ, तर म एउटै मात्र अनुरोध गर्छु, सबैभन्दा सजिलो छ कीर्तन। अन्तमा के भइदियो भने नि, बिहान उठेर पूजा गरेर दियो बालेपछि सक्यो। राधे राधे भन्नु त एकचोटि। अध्यात्म भनेको त्यो होइन है, त्यो त एउटा फिजिकल कार्यक्रम भयो। त्यहाँ हजुरले त्यहाँ उपस्थिति चाहिँ जनाउनु भयो कि म भगवानको सेवा गर्दैछु अथवा दियो बाल्दैछु, घरमा एक प्रकारको पोजिटिभ भाइब्स छर्दैछु, भगवानसँग जोडिने प्रयास गर्दैछु। त्यो त केवल एउटा शुभारम्भ भयो, तर एक्चुअलमा त्यो होइन।
तपाईँकोबाट गरिदिनु भयो।
त्यसले हाम्रो बाहिरको शरीरसँग क्रियासँग त्यसले सम्बन्ध राख्दैन, त्यसले हाम्रो मन मुटुसँग जोडिन्छ के हजुर।
क्याप निकालेर पठाइदिनु त उनी।
भित्रबाट भगवानसँग कनेक्टिङ, हजुर कनेक्टिङ हुनु पर्यो कि भगवानसँग यस्तो जोडिनु पर्यो कि हजुरले फोन लाउँदा पनि भगवानले सुन्नु पर्यो, त्यतिसम्म पुग्न पर्यो। त्यो हुनलाई के गर्नु पर्यो? पहिला त्यसले आफूले आफूलाई भगवानसँग जोड्नलाई पहिलो प्रयास हिँड्नु त पर्यो। त्यो बाटो हिँडेको छैन भने थाहै हुँदैन। पहिला बाटो हिँड्नको लागि भक्तिको मार्गमा जोडिनलाई कि त भजनको माध्यमले, कि नामको माध्यमले, कि मन्त्रको माध्यमले, कि गुरुको माध्यमले होस्, कहीँ न कहीँ एउटा कनेक्सन, एउटा हागो लहरो समातेर राख्नुपर्छ कि कहीँ न कहीँ लडिहाल्यो भने कोही त छ नि मलाई बचाउने वाला। र त्यो परमात्माको अचम्मको लीला छ हजुर। अस्ति भर्खर हजुरहरूले एउटा घटना सुन्नुभयो होला, भारतमा एउटा हवाई जहाज दुर्घटना। कृष्ण प्रभु हे हरि किन हो टोलाको, सुनेनौ र भक्तले बोलाको। कृष्ण प्रभु हे हरि किन हो टोलाको, सुनेनौ र अगाडि बढौँ। आज 5 वर्षको बालक ध्रुवजीको कथाको आनन्दमा छौँ। त बसिदिउँ सबैजना, छोटो सूचना सहित फेरि हामी कथामा प्रवेश गर्छौँ। बसौँ सबैजना बसौँ। आज हिजोभन्दा अलिकति पछाडिसम्म कथा हुन्छ, किन आज अलिकति ढिलो सुरु आरम्भ भएको थियो। र भोलि चाहिँ हाम्रो एक दिन मात्रै बाँकी छ, अझै कोही नछुट्नु होला। र भोलिको दिन भगवान शङ्करको महिमा सहित हामी कथाको उत्तरार्ध प्रसङ्गलाई श्रवण गर्नेछौँ। सबैजना बसेर छोटो नोटिसलाई श्रवण गर्दै फेरि हामी प्रसङ्गमा प्रवेश गर्छौँ।
हामी भक्तजनहरू हामी निरन्तरता दिनेछौँ। माताले भन्नुभयो जस्तै हामी आज कथा अलि अलि ढिलोसम्म सुन्छौँ। हजुरहरूको सहभागिताले हामीलाई पनि उत्साहित बनाएको छ। तर हामी सबैजनालाई धन्यवाद दिन्छौँ, सहयोगी मनहरूलाई धन्यवाद दिनैपर्छ कार्यक्रम सफलताको लागि, त्यसै गरी मुक्तिनाथ कोर्पको सेयर सदस्य लिनको लागि र कार्यक्रममा सहयोगको लागि। अहिले सहयोग गर्ने केही व्यक्तिहरूको नाम र मुक्तिनाथ कोर्पमा नयाँ दुईटा सदस्यहरू जोडिनु भएको छ, उहाँहरूलाई सम्मान गर्ने छोटो कार्यक्रम राख्न चाहन्छु म। सबैभन्दा पहिला त म $151 दिएर यो कार्यक्रमलाई सहयोग गर्नुहुने नारायण राधा खड्काजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जोरदार ताली बजाइदिनु होला। त्यसै गरी रविन्द्र कणेल र सुषमा कणेलको तर्फबाट $101 सहयोग आएको छ, उहाँहरूलाई जोरदार ताली बजाइदिनु होला। कहाँ हुनुहुन्छ रविन्द्र दाई? हुनुहुन्थ्यो, हात उठाइदिनु होला। त्यसै गरी हाम्रो देवीराम पराजुली र सीता पराजुली यहीँ हुनुहुन्छ। देवीरामजी $101 सहयोग आएको छ कार्यक्रमलाई, धेरै धेरै धन्यवाद र उहाँहरूलाई जोरदार तालीले सम्मान गरिदिनु होला। हजुरहरू पनि कोही इच्छुक हुनुहुन्छ कार्यक्रममा सहयोग गर्न भने कृपया आइदिनु होला अगाडि। र सहयोग त हजुरहरू उपस्थित भएर पनि गरिराख्नु भएको छ, आफ्नो लागि ताली बजाउनुहोस्। धन्यवाद।
बक्सामा फाल्दै
अब म अनिल दाईलाई अनुरोध गर्छु माथि आउन र माताले पनि उहाँहरूलाई सम्मान गर्नुहुन्छ। मुक्तिनाथ कोर्पको $1000 दियो भने तपाईँ सदस्य बन्न सक्नुहुन्छ र यो डोनेसन होइन, यसमा तपाईँको सेयर हिस्सा बन्नेछ। त्यसैले यो एउटा पवित्र अवसर पनि हो। यो मन्दिरको सदस्यता लिन, यो कर्पोरेसनको सदस्यता लिनको लागि मात्र $1000 दिनुहोस्, एउटा फर्म भर्नुहोस्, तपाईँको अधिकार सहितको सेयर सदस्य बन्न पाउनुहुन्छ। यसरी आज हिजो 3 जना बनिसक्नुभयो, आज फेरि नयाँ 2 सदस्य थपिनु भएको छ। उहाँहरूलाई सम्मान गर्दै यो स्टेजमा बोलाउन चाहन्छु। पहिला म शोक बहादुर थापा र रमिला बस्नेतजीलाई धेरै धेरै धन्यवाद दिँदै यो स्टेजमा बोलाउन चाहन्छु। उहाँहरूलाई जोरदार तालीले बधाई दिउँ। उहाँहरू मुक्तिनाथ कोर्पको सेयर सदस्य बन्नु भएको छ आजबाट।
हेर्छु।
उहाँको लागि जोरदार ताली। यो मुक्तिनाथ मन्दिर सम्भावना भनेको सम्भावना बनेर हाम्रो समक्ष आउन सफल भएको छ मुक्तिनाथ कोर्पको कारणबाट र मुक्तिनाथ कर्पोरेसनलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र सबैभन्दा पहिला यसको सम्पूर्ण सेयर सदस्यहरूको लागि एकपटक जोरदार ताली बजाइदिनुहोस्। तपाईँ हाम्रो $1000को सेयर सदस्यताले यो सम्भव भएको छ र यसलाई हाँक्ने जो फाउन्डर पट्रोन हुनुहुन्छ र अहिले कार्य समिति सदस्यहरू जो जो हुनुहुन्छ बोर्डमा, उहाँहरूको मेहनतले पनि हो, उहाँहरूको लागि जोरदार ताली बजाइदिनुहोस्। त्यसै गरी यो कार्यक्रम ल्याउन सहयोग गर्ने मदनलाल नेपाल, अनिल पाण्डे लगायत उहाँको टिमको लागि एकपटक ताली बजाइदिनुहोस्। र धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू नयाँ सदस्य बन्नु भएको छ, हजुरहरू कोही इच्छुक हुनुहुन्छ भने कृपया $1000मा सदस्य बन्न सक्नुहुन्छ। त्यसै गरी अर्का सदस्य बन्नु भएको छ, आज नयाँ सदस्य थपिनु भएको मध्ये अर्को हुनुहुन्छ विष्णुहरि गेवाली र कल्पना गेवाली। म उहाँहरूलाई जोरदार तालीको साथ यहाँ बोलाउन चाहे। विष्णुहरि गेवाली, कल्पना गेवाली कहाँ हुनुहुन्छ? यहाँहरूलाई मुक्तिनाथ कोर्पमा नयाँ सदस्यको रूपमा स्वागत छ। उहाँहरू यहाँ हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। विष्णुहरि गेवाली, कल्पना गेवाली। र त्यसै गरी हजुरहरू कोही बन्न चाहनुहुन्छ भने मुक्तिनाथ कोर्पको सदस्य 1000 मात्रै हो, तपाईँको आफ्नो अधिकार सहितको त्यो सदस्यता रहनेछ।
अहिले पछि भोलि बिहान आउँछ।
र त्यसै गरी यो कार्यक्रमलाई सहयोग गर्न चाहनुहुन्छ भने विभिन्न थालीहरू छ, $51देखि लिएर $501, 551सम्मको फ्यामिली थालीसम्म रहेको छ। त्यो थाली किनेर पनि सहयोग गर्न सक्नुहुन्छ अथवा यो दान पेटिकामा दान गरेर पनि सहयोग गर्न सक्नुहुन्छ।
यसो हाम्रो फोटो खिचिदिउँला है त।
कार्यक्रम गर्न सजिलो छैन, माताले भन्दै हुनुहुन्छ भगवानले जुराउनु भएको हो भनेर।
एकैछिन फोटो अहिले पछि आउँछ नि सबैलाई ब्लेस गरेर।
भगवान यहाँहरूको रूपमा आज उपस्थित भएको छ।
सेयर सदस्य हो, नाम बोलाएको छ?
हजुरहरू नआउनु भएको भए यो सम्भव हुने थिएन, यो कार्यक्रम सम्भव हुने थिएन। त्यसैले तपाईँहरूलाई नै म साक्षात भगवान मान्दै अझै सहयोगको आशा पनि राख्छु र आफ्नो लागि जोरदार ताली बजाउन अनुरोध गर्छु।
यस यस यस।
र अब म धेरै समय लिन्न। यो नयाँ सेयर सदस्यहरूलाई हामी सम्मानित गरिसकेपछि अगाडि बढ्दैछौँ। माताले भनिसक्नु भएको छ कि आजको कार्यक्रम अलिकति ढिलासम्म जान्छ, ढिला सुरु भएको थियो, त्यसैले सबैजनाले आनन्द लिनुहोला। एकपटक म पुनः कथा वाचिका भागवत मञ्जरी राधिका दासी मातालाई नमन गर्दै म यो माइक्रोफोन पुनः उहाँलाई नै हस्तान्तरण गर्दछु। एकपटक माताको लागि जोरदार ताली सबैजनाले। राधे राधे, धन्यवाद।
एकछिन बसियो फोटो एउटा।
श्री हरि भगवानको, आनन्द कन्द भगवानको, भक्तवत्सल भगवानको। समादरणीय भक्तजन, हामीलाई सेवा गर्ने हातहरूलाई एकपटक जोरदार तालीले सम्मान गरिदिनु होला है।
हजुर,
उहाँहरूको घरमा सुख शान्ति प्राप्त होस्, भगवानले सधैँ यस्तै दिएर खान पुग्ने कृपा प्रदान गरून्, घरमा लक्ष्मीको आगमन होस्।
thank you. Sorry, मैले चिनेन है।
यस्तो दान पनि सही ठाउँमा गर्नुपर्छ भनेको छ कि जहाँ आवश्यकता छ नि त्यहाँ चाहिँ दान गरेको साँच्चीकै फल प्राप्त हुन्छ प्रत्यक्ष रूपमा। अहिले यहाँ यति ठुलो कार्य आयोजना गर्नुभएको छ, हजुरहरूले देखिरहनु भएको छ सबै। र यस्तो शुभ कर्ममा आयोजक परिवारले हजुरहरू हामीको लागि भनेर यति सुन्दर व्यवस्था गर्नुभएको छ। यो कर्ममा हामीले जति सक्छौँ, यो होइन ठुलो सानो आफ्नो ठाउँमा छ, तर छुट्न चाहिँ कोही पनि नछुट्नु होला, आफूले सकेको सेवा अवश्य गर्नुहोला है सबैले भन्दै एकपटक हाम्रा सेवा गर्ने हातहरूलाई जोरदार तालीले सम्मान गर्छौँ। श्री हरि भगवानको, आजको आनन्दको, भागवत भगवानको, भक्त र भगवानको।
जय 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 जय।
आउनुहोस्, अब फेरि पनि हामी सत्सङ्गमा प्रवेश गर्छौँ। त्योभन्दा अगाडि यहाँ हाम्रो प्रत्यक्ष प्रसारण चलिरहेको छ र यहाँबाट हजुरहरूले हेर्न पाउनु भएको छैन भने यही भिडियोलाई हामीले हिजो पनि
एकछिन बस्दैन तिमीहरू? त्यही त बुझेँ, एकछिन बस्दैन,
श्रीजी टेलिभिजन र राधिका दासी अफिसियल युट्युब च्यानलबाट यसैलाई हामीले प्रसारण पनि गरेका थियौँ।
जाने बेला आउँछ। जाने हो भने चाहिँ त्यो त्यहाँ छेउमा राख्दै जाऊ होइन, तर बस्ने बस्दैन, अहिले पालो आउँछ नि।
अलिकति ढिलो आउन सक्छ, तर यसलाई अहिले रेकर्डेड चलिरहेछ, काहीँ इन्टरनेटको इस्युले गर्दा जो रेकर्ड भएको छ त्यो भिडियोलाई पनि हामीले प्रसारण गरेका थियौँ।
के छ, गइहाल्नु पर्ने हो? के छ तिमीहरूको? हरि हरि यो राखिरह अहिले, म पछि दिउँ।
हिजो पनि हामीले लगभग लगभग 30 लाख भक्तहरूले हेर्नु भएको छ यो हिजोको भिडियोलाई। हजुरहरूले युट्युबमा राधिका दासी अफिसियल भनेर हजुरले सर्च गर्नुभयो भने त्यहाँ आउँछ, अथवा टेलिभिजनबाट हामीलाई नेपालबाट श्रीजी टेलिभिजन मार्फत हामीले प्रत्यक्ष प्रसारण गरेका छौँ।
ए अँ भाइ
हजुरहरूको अनुहार आज मात्रै न यस्तो रेकर्ड भएको छ कि 10 वर्षपछि पनि हेर्छु भन्न पाइन्छ कि है। यस्तो रमाइलो भएको थियो बे एरियामा भनेर मुक्तिनाथ धामको यो सुन्दर बसाइ कस्तो राम्रो भयो भनेर पछि पनि हेर्न पाइन्छ। त्यही भएर पछाडि पछाडि बसेर फेरि आँखा चिम्लेर यसो नगर्नु, क्यामेराले खिचिरहेछ, छि म त हाई पो गरेछु भन्नु होला। फेरि क्यामेरा घुमिरहेको हुन्छ, हेर्नुहोस्, मान्छे चाहिँदैन अहिले, आफै घुम्छ क्यामेरा। कहाँ कति बेला क्यामेरा चाहिँ कानमा खुसखुस खुस कुरा गरे बेला पर्यो कि है, सबै घुमिरहेछ पछाडि वरिपरि सबैतिर। त्यही भएर एकदम सतर्क भएर भगवान कथामा आनन्द लिउँ है। भक्तवत्सल भगवानको आजको आनन्दको, कृष्ण कन्हैया लालको, भागवत भगवानको।
जय जय जय।
हेर्नुहोस् है, एउटा छोटो प्रसङ्ग सुनाउँछु म। यो 5वटा औँलाको झगडा भएछ क्या एकचोटि। यो 5 औँलामा यो औँलाले भन्दो रहेछ म सबभन्दा ठुलो, होइन यसले भन्छ होइन म ठुलो म ठुलो, त होइनस्। फेरि यसले भन्छ म पो ठुलो, फेरि यसले भन्छ म ठुलो, यसले पनि भन्छ म ठुलो।
अघि सोचिरहेको थिएँ, म हेर्छु।
यस्तो झगडा भयो यो 5वटामा, एक अर्कामा पुरै लडाइँ हुन लाग्यो। सब भन्छन् म ठुलो म ठुलो। अब छुट्याउने मान्छे कोही भएन, कसले छुट्याइदिने यो 5 औँलालाई, को ठुलो कसरी भन्ने?
Just focus on her. I'll be back. Oh no, I can't open the. Hold on, I have to open the car.
तब त्यति बेला चाहिँ भगवान नारायण समक्ष गएछन् के।
Okay, that's.
श्री मुक्तिनाथ धामको, शालिग्राम भगवानको, आजको आनन्दको, भक्त र भगवानको
जय।
लानु सब केही क्षण फेरि हामी आनन्द सत्संग रूपी गंगामा प्रवेश गर्छौं। सती माताले यज्ञ कुण्डमा प्राण त छोड्नुभयो, तर किन छोड्नुभयो भन्ने प्रसंग चाहिँ राम कथामा छ, रामायणमा।
551 का
राधे राधे भन्नु। एकपटक भगवान शंकरजी माता सती देवीको साथमा पृथ्वीमा साधु दर्शन, सन्त दर्शनको लागि आउनुभएछ भोलेनाथ।
छोएर नजाने, टिका लाउनु ढोङ्गीले मात्रै हुन्छ भन्ने
दर्शन गरेर फर्किँदै हुनुहुन्थ्यो। त्यति बेला दण्डकारण्य नाम गरेको एउटा वन रहेछ, जंगल। त्यही जंगलको माथिबाट जान लाग्नु भएछ। संयोगले भगवान पनि त्यतिखेर श्री रामचन्द्र प्रभु वनवासको क्रममा त्यही जंगलमा पुग्नु भएको रहेछ। वनवासमा भएको बेला माता सीतासँग, लक्ष्मणजीसँग वनवासमा भएको बेला ठिक त्यही दण्डकारण्य वनमा पुगेपछि माता सीताको हरण भयो।
छोएर जाने कुनै
र भगवान शंकरले जब माथिबाट देख्नुभयो नि, त्यति बेला कस्तो अवस्था थियो भने भगवान राम हे सीता हे सीता भन्दै रुँदै हुनुहुन्थ्यो।
कहाँ गएको त? अहिले पछि आउँछ।
यस्तो अवस्था देखेपछि सती माता छक्कै पर्नु, भगवान रुन्छन् काहीँ, त्यो पनि कसको लागि, एउटी पत्नीको लागि।
ल
ब्रह्माण्डको सारा संसार, सारा जगतको भगवानलाई व्यवस्था थाहा छ, त एउटी पत्नीको लागि भगवान रुँदै हुनुहुन्छ। हे सीता हे सीता गर्दै भगवान कराउँदै हुनुहुन्छ, विलाप गर्दै हुनुहुन्छ। तब त्यही समयमा माता सतीले सोध्नु भएछ भगवान भोले बाबालाई, स्वामी मलाई त यिनी भगवान हुन् जस्तो लागेन, किन पतिको लागि पनि पत्नीको लागि पनि रुँदैछन्, अनि यिनलाई भगवान हुन् भने यति पनि ज्ञान छैन कि सीता कसले लग्यो, यति त ज्ञान हुनुपर्छ नि त। जब अन्तर हृदय पटलबाट सब थाहा हुन्छ त यति त थाहा हुनुपर्छ, मलाई त यिनी भगवान हुन् जस्तो पनि लागेन। भोले बाबा मुसु मुसु हाँस्नु भएछ। भोले बाबा के भन्नुहुन्छ, म त यो देखेर दङ्ग पर्दैछु कि भगवान नाटक पनि कति गर्न सक्नुहुन्छ। भगवानलाई सब थाहा छ सती, कसले हरण गरेर लग्यो, कहाँ लगेको छ, सब थाहा छ भगवानलाई। भगवानको योजना चल्दैछ यहाँ, तर पनि हेर न नाटक कस्तो छ कि हाय सीता हाय सीता गर्दै रुँदै हुनुहुन्छ।
गाडीमा थियो म सिधै सबै
त भोले बाबा हाँसेको देखेर सती मातालाई लागेछ होइन होला। त भन्नुभएछ, स्वामी म एकचोटि भेटेर आउँछु, त्यसो भए हजुरको भगवानलाई भेटेर आउँछु नि त, एकचोटि मलाई अनुमति दिनुहोस्, म एकचोटि जान्छु। भगवानले भन्नुभएछ, भोलेनाथ ठिक छ जान त जाऊ, तर कुनै पनि यस्तो कार्य नगर जुन कार्यले मलाई भोलि पश्चाताप होस्।
मैले टिका लाउनु जानुपर्छ। Sorry sorry, hello.
वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। श्री हरि भगवानको ल बसौँ अब एकछिन, अब फेरि सत्सङ्गको आनन्द लिउँ, त्यसपछि फेरि भजनमा हामी अवगाहन गर्छौँ है। सबैजना बसिदिउँ।
सबैजना बसिदिनु होला।
यो अब यहाँ राख्नु।
कृष्णचन्द्र भगवान की, आजको आनन्द की, भक्त र भगवान की।
नाम भन्दै गर्ने, जो जो आउँछ सरलाई दियो। जय जय।
भगवानलाई प्रतिदिन बोलाउने त धेरै हुन्छन्, तर मनैबाट बोलाउनेलाई चाहिँ भगवानले सुन्नुहुन्छ। फेरि भित्रैबाट बोलाउनु भयो भने राधे राधे भन्दिने। एकोपि गोविन्द कृतः प्रणाम सताश्वमेधाववृथेन तुल्य यज्ञस्य कर्ता पुनरेति जन्म हरे प्रणामो न पुनर्भवाय भनेको छ। एकचोटि पनि भगवानलाई मनदेखि सम्झेर यस्तो सत्संगमा, तीर्थमा, मन्दिरमा कहीँ पनि गएको बेलामा है, यो ध्यान दिएर सुन्नुहोला, हजुरहरूलाई चाहिने कुरा छ यो। यस्तो कार्यमा गएको बेलामा कहीँ पूजा सत्संग भइरहेको छ, भगवानको कथा चलिरहेको छ, कहीँ देवालय मन्दिरमा हजुर पुग्नु भएको छ र त्यहाँ गएर दुईटा हात जोडेर कसरी रे, र यो हृदयसँग हात जोडेर शिर झुकाएर भगवानलाई सम्झेर एकचोटि पनि प्रणाम कसैले गर्छ, नमन कसैले गर्छ भने बरु त यज्ञ गराउनेवाला जन्म हुन सक्छ रे, तर त्यो दण्डवत गर्नेवालाको जन्म हुँदैन रे। राधे राधे भन्दैन।
एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड।
धेरैवटा दोष, 32वटा दोष मध्ये एउटा दोष हो एउटा हातले ढोग्नु, एउटा हातले कहिले पनि नढोग्नु है। फेरि भन्नु त एउटा हातले ढोग्नु हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन रे?
चिन्कासदालाई बोलाउनु नि, नआउने रे।
यो चाहिँ एकदम बच्चाहरूलाई सम्झाउनु। धेरैवटा दोष मध्ये एउटा दोष भनेको छ यो। यसरी शिवलिङ्गमा छुँदै छुँदै यसरी ढोग्नुहुन्छ कतिजना।
जुत्ता खोल्नु भाउजू, जुत्ता खोल्नु, खुट्टामा ढोगिदिनु त आउनु,
हजुरलाई एउटा बिन्ती छ, यही हो, दुईटा हात जोड्ने हामीलाई सिकाएको छ नि संस्कार कति राम्रो छ है।
कथालाई डिस्टर्ब नगरिकन के।
दुईटा हात जोडेर हृदयसँग लगाएर शिर झुकाएर त्यो प्रणाम एक पटक पनि गर्दा यति ठुलो पुण्य मिल्दो रहेछ। राधे राधे भन्दिनँ न। त्यही भएर एक पटक पनि मनले पुकार्यो भने नि कस्तो हुँदो रहेछ।
Okay, let her go. She just gonna touch the feet.
म एउटा प्रसङ्ग हजुरलाई सुनाउँछु। यो प्रसङ्गमा जो एक चित्रकूट नाम गरेको पर्वतको छेउमा एक गजराज बस्थे हात्ती। त्यो हात्तीमा चाहिँ 1000 हात्तीको बल रहेछ, 10,000वटा पत्नी रहेछन्। उसलाई चाहिँ गजराज अर्थात् हात्तीको राजा, यो वनको म राजा हुँ भन्ने घमण्ड भएछ। अब गजराज बडो घमण्डमा थियो, मलाई केही पर्यो भने यी मेरा पत्नीहरू, मेरा पुत्रहरू, मेरा आफन्तहरू सब छन् मसँग। एक दिन के भएछ, सरोवरमा गएर स्नान गर्छु, अब सोडले पानी तानेर स्नान गर्छु भनेर गएको, एउटा गोही आएछ। गोहीले चाहिँ खुट्टो च्याप्पै समातेछ, चरण पक्रेछ, टोकेछ।
उसको नाम हिजो पनि छुट्याएको छ, अविनाश खड्का।
हात्तीलाई के लाग्यो, मसँग 1000 हात्तीको बल छ, एउटा गोहीले मलाई के गर्छ र? तब उसले के गर्यो, बार बार चरण बजार्न लाग्यो, गोहीलाई त्यहाँबाट छुटाउन प्रयास गर्यो।
हेटर अनि हिजो तर्साएर
बिहानबाट दिउँसो भयो, दिउँसोबाट राति हुन लाग्यो, तर गोहीले चरण छोडेन।
तर्साइदिएको उसलाई।
अब के गर्ने, आफूले नसकेपछि उसले पत्नीहरूलाई बोलाउन लाग्यो, आऊ आऊ मलाई यहाँबाट निकाल। पत्नीहरू आए, एक एक गरी छुटाउन खोज्छन्, छुट्दै छुट्दैन। सबले प्रयास गरे, एक दिन गरे, दुई दिन गरे, तीन दिन गरे, तर छोडेन गोहीले चरण।
पेपर टावल दुईटा दिनु ल।
एक एक गर्दै सबै पत्नीहरू छोडेर गए, सब छोडेर गए। पुत्रहरू पनि एक एक गर्दै सब छोडेर गए। अन्तमा हात्ती एक्लै भयो। हाम्रो जीवनमा पनि जबसम्म हजुरसँग धन छ, पद छ, प्रतिष्ठा छ, इज्जत छ, सम्मान छ, सबै तपाईँकै हुन्छन्। जुन दिन छुट्छ नि, एउटै गर्भबाट जन्मेको दाईले भाइको मुख हेर्दैन, भाइले दाईको मुख हेर्दैन। यो समाजै त्यस्तै छ। यो जीवनमा यस्तै प्रकारको गजराजलाई के भयो, अब म गरौँ त के गरौँ? अन्तिममा जब सब द्वार बन्द हुन्छ त्यति बेला भगवानको याद आउँछ। द्रौपदीलाई पनि लाग्थ्यो नि, 5 पतिसम्म मलाई कसैले न कसैले रक्षा गर्छ। पितामह हुनुहुन्छ, दरबार छ, संसार छ मेरो लागि। तर जब सबले हात उठाइदिए त्यति बेला हे द्वारकाधीश मलाई रक्षा गर्नु भनेपछि भगवान आएर सारी बन्न तयार हुनु। जब संसारमा सब द्वार बन्द हुन्छ नि त्यति बेला थाहा हुन्छ। जब हजुर अस्पतालको सैयामा हुनुहुन्छ नि त्यति बेला छेउमा जो उभिएको हुन्छ त्यो सच्चा साथी त्यही हो हजुर, जीवनमा साथ दिनेवाला।
एक सेकेन्ड।
होइन भने हजुरको घरमा एक प्याकेट नुन ल्याइदिने वाला पनि कोही हुँदैन, याद गर्नुहोला। जबसम्म छ र दिन सक्नुहुन्छ, जबसम्म बल र शक्ति छ, जबसम्म हजुरसँग सबै थोक छ, सबै आफ्नै हुन्छन्। यहाँ गजराजको मनमा के लाग्यो? सब छन्, तर जब सबले साथ छोडे तब उसले के गर्यो? घिस्रिँदै घिस्रिँदै गएर त्यो सरोवरको बीचमा एउटा कमलको पुष्प फुलेको थियो, त्यो पुष्पलाई सुँडले तोडेर भगवानलाई याद गरेर पुकार गर्यो। त्यो पुष्प अर्पित गर्न साथ भगवान गरुड छोडेर आउनुभयो। किन? गरुडमा गयो भने ढिलो हुन सक्छ, किनकि मलाई भक्तले बोलाइसक्यो। भक्तले जब हृदयले पुकार्छ नि त्यो पुकार भगवानले सुन्नुहुन्छ, हृदयको पुकार। होइन भने भगवानले हेर्नुहोस्, भागवतमा पनि भगवानले आँसु बगाउनु भएको छ, भगवान पनि रुनुहुन्छ नि। भगवान कहिले कहिले रुनुभयो? दुई पटक रुनु भएको छ। भागवतको कथा प्रसङ्गमा दुईचोटि भगवान रुनु भएको छ। के को लागि? केवल प्रेमको लागि। केवल भगवानलाई दिने भनेको त्यही प्रेम मात्रै छ क्या हामीसँग। एक पटक रुनुभयो भगवान गोपी र यशोदा माताको यादमा, मेरा गोपीहरू के गर्दै होलान्, मेरी यशोदा माता मलाई सम्झेर कसरी बसेकी होलिन् भनेर भगवान मथुरामा आइपुगेपछि रुनु भएको थियो। अर्को पटक भगवान कहिले रुनुभयो? जब सुदामाले चार घर मागेको कनिका लिएर घरमा आइपुगे, त्यति बेला त्यो कनिका पान गर्ने बेला भगवानको आँखाबाट आँसु आयो। सुदामाको चरण देखेर भगवान रुन लाग्नु भएको थियो। भगवान पनि भक्तको लागि रुनु हुँदो रहेछ। भगवानलाई असाध्यै प्रिय लाग्छ कि भक्तको हृदय, जसको हृदय निश्चल छ, प्रेमले भरिएको छ, त्यो भगवानको लागि असाध्यै प्रिय छ। भगवान त्यसैले स्वीकार गर्नुहुन्छ, त्यसैलाई लिनुहुन्छ, त्यसैलाई ग्रहण गर्नुहुन्छ। होइन भने भगवान विदुरजीको घरमा पुग्नु भएको थियो। विदुरानीको घरमा खानेकुरा केही थिएन हजुर, काँचो केरा थियो। भगवानलाई भन्नुभयो, प्रभु म यो काँचो केरा आगोमा पकाएर ल्याउँछु नि, एकछिन बस्नु न। भगवानले भन्नुभयो, मलाई त भोक लागेर मर्नै लागिसके, काँचो भए पनि केरा ल्याउनुहोस् म खान्छु। विदुरानीको होस छैन, घरमा भगवान आउनु भएको छ, के गरौँ कसो गरौँ आत्तिनु भएको छ। त्यो केराको छिल्का बोक्रा निकालेर भगवानलाई दिनु हुँदो रहेछ, केरा जति सबै भुइँमा फाल्नु हुँदो रहेछ, होसै छैन। विदुरजी आउनुभयो, विदुरानीलाई सम्झाउनु भयो, अरे विदुरानी, अहिले भर्खर दुर्योधनको 56 भोग छोडेर आउनुभएको भगवानले तिमीलाई थाहा छ, अनि तिमीले केराको छिल्का खान दियौ? आत्तिएर यसो हेर्छिन् त नभन्ने साँच्चीकै केरा जति भुइँमा छ, भगवान त केराको बोक्रा पो पाउँदै हुनुहुन्छ। विदुरजीलाई भन्नुभयो भगवानले, हजुरले के ल्याउनु भएको छ? विदुरजीले भन्नुभयो, मैले त पाकेको मेवा बोकेर ल्याएको छु प्रभु, ल ल्याऊ त्यो खान्छु म भन्नुभयो। विदुरजीले अगाडि राख्नुभयो। जब भगवानले मेवा पाउनुभयो नि, विदुरजीले प्रश्न गर्नुभयो, प्रभु मेवा मिठो छ कि छैन? भगवानले भन्नुभयो, जति मिठो विदुरानीले दिएको केराको बोक्रा थियो त्यति मिठो तिम्रो मेवा पनि छैन। ल हेर्नुहोस्, भगवान के चाहनुहुँदो रहेछ? प्रेम। भगवानलाई दिन सक्ने क्षमता हामीसँग एउटै छ, अनि त्यो चाहिँ हामीले लोभ गर्छौँ। हामी भगवानलाई सब दिन्छौँ तर प्रेममा लोभ गर्छौँ है। भगवान हजुरलाई घरमा खुब मिठो मिठो आज दाल भात खान मन छ, अब हजुरलाई दाल भातको सट्टामा अर्को चिज वस्तु ल्याएर हजुरलाई दियो भने मनमा अलिकति राम्रो लाग्दैन, मलाई त्यही ल्याइदिएको भए हुन्थ्यो होइन। भगवानलाई पनि जे लिन मन छ त्यो अर्पित गरिदियो भने भगवान प्रसन्न हुनुहुन्छ। भक्तवत्सल भगवानको
जय
आजको आनन्दको, कृष्ण कन्हैयालालको।
जय जय।
ल आउनुहोस् एउटा भजन घाँस सबैले।
आशीर्वचन सुन्ने। अब फेरि एउटा टुक्का है, अन्तिम अब। मलाई यसै जाति शिवजीलाई बेलपाती, शिवजीलाई बेलपाती।
त्यो मोबाइल उहाँलाई दिनु, तपाईँ एकछिन आउनु पऱ्यो मेरो गीत।
शिवशंकर भोलानाथको, देवाधिदेव महादेवको, आजको आनन्दको, शंकर भगवानको, मुक्तिनाथ धामको।
जय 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 जय।
त मनमा थाहा छ कि यो खराब हो, त खराब हुँदा हुँदै पनि हामी राम्रो ठाउँमा किन हामीले गएर कसैलाई बिगार गरिदिने, होइन? हो कि होइन भन्नुहोस् त?
हिजो के नाम बोलाएको थियो,
त्यो हाम्रो धर्म हो नि त त्यो त।
सूर्य धीरज
त्यही भएर सकेसम्म म यही बिन्ती गर्छु, 4 दिन आफूलाई रेस्ट टाइम हो के त्यो भगवान्ले दिएको।
पहिले पनि नाम हाल्दैन थियो, त्यो चाँडै जान्छ फेरि सानो
आमाहरूको रेस्ट हुँदैन कि, त्यहाँ धेरै ड्युटीका कार्यहरू हुन्छन्, त्यही भएर त्यो रेस्ट टाइम दिनुभएको छ। र त्यही भएर पत्नीलाई भनिन्छ धर्म पत्नी, धर्मको अनुसरण गर्ने पत्नी। हेर्नुहोस् त, कथामा पनि धेरै आमाहरू नै आउनु भएको हुन्छ। जहाँ सत्सङ्गमा जानु आमाहरूकै सङ्ख्या बढी हुन्छ। म त हेर्छु प्राय जसो जहाँ पनि खट्नेदेखि, आरती गर्नेदेखि, पूजा गर्नेदेखि, मठ मन्दिर जानेदेखि, सरसफाइ गर्नेमा अब बुवाहरू नरिसाउनु, फेरि बुवाहरूले पठाएर न आमाहरू आउन पाउनुहुन्छ, हो कि होइन?
गुरुहरूलाई नलेज भएको छैन है, भन्ने।
हो नि त। बुवाहरूले पठाउनु नभएको भए कसरी आउन पाउनु त? गएर केही गरौँ भन्ने भाव पतिहरूको साथ सपोर्टले नै मिल्छ नि त। तब प्राय जसो ठाउँमा पुग्नु भएको हुन्छ। त्यही भएर धर्म पत्नी, पतिलाई पति देव भनिन्छ। के भनिन्छ अरे? देव। पत्नीको अगाडि धर्म आयो, पतिको पछाडि देव जोडियो, किनकि देवता जस्तो रे पति, देवताको स्थान दिएको छ, देवता जस्तो मान। र देवताले जस्तै गरिकन पति देवले पनि आफ्नो स्वभावलाई देवता जस्तो बनाउनु भनेको छ। र यहाँ जो शास्त्रका गुणहरूलाई हामी केलाउँदै थियौँ, म हजुरलाई यही बिन्ती गर्छु, भगवत गीता चाहिँ सबैले पढ्नुहोला।
नेपालीमा पनि पाइन्छ, अंग्रेजीमा पनि पाइन्छ, हिन्दीमा पनि पाइन्छ, अरू जुन भाषा चाहियो त्यही भाषामा पाइन्छ। तर अवश्य पढ्नु। जसले पढ्न सक्नुहुन्न भने छोरा नाति नातिनीलाई पढ्न लगाउनु, सम्भव भएसम्म एक अध्याय पढ्नु। दुईजना साथी छन्, दुईजनाले सल्लाह गरे हामी भगवत गीता पढौँ। दुईजनाले पढ्न थाले, आफ्नो आफ्नो घरमा भगवत गीता पाठ गर्न थाले। प्रतिदिन पाठ गर्दै गए गर्दै गए। एक दिन चाहिँ नारदजी आउनुभएछ के घुम्दै घुम्दै। त नारदजीले देख्नु भएछ पढ्दैछन्। एकजनाको घरमा पसेर सोध्नु भएछ के पढ्दैछौ? भगवत गीता। ल पढ पढ, ठिक छ, ल ठिक छ, आज म भगवानलाई भेट्न वैकुण्ठ जाँदैछु, तिम्रो केही समाचार छ भने भन। त उनले भनेछन् म यो बाहिरको जो वृक्ष छ सधैँ यहाँ बसेर प्रतिदिन 108 भागवत पाठ गर्छु। भगवानले मैले पाठ गरेको यो सधैँ सुन्नुहुन्छ कि सुन्नुहुन्न, बस एकचोटि बताएर आइदिनुहोस्, सोधेर आइदिनुहोस्। अब हिँड्दै जानुभयो, अर्को ठाउँ पुग्नुभयो, त्यहाँ पुग्दा पनि खुब आनन्दसँग भगवत गीताको पाठ गरिरहेका छन्। उनलाई सोध्नु भएछ अर्का साथीलाई, आज म वैकुण्ठ जाँदैछु, तिम्रो के इच्छा छ ल भन भन्दा उनको पनि त्यही इच्छा उनले व्यक्त गरे, मैले पाठ गर्दै गरेको गीता भगवानले सुन्नुहुन्छ कि सुन्नुहुन्न एकचोटि सोधेर आइदिनुहोस्, भगवानले मलाई कहिले कल्याण गर्नुहुन्छ। नारदजी जानुभयो, वैकुण्ठ पुग्नुभयो, सब काम सकियो। अन्तिममा हिँड्ने बेला सोध्नु भएछ, प्रभु हजुरका दुई भक्तहरूले भगवत गीता पाठ गर्छन्, उनीहरूको यस्तो यस्तो प्रश्न छ भनेर सोध्नु भएछ। भगवानले भन्नुभएछ, त्यो ठुलो वृक्षको तल बसेर जो कथा सधैँ भगवत गीताको पाठ गर्छ उसलाई गएर भनिदिनु, त्यो वृक्षभरि जतिवटा पत्ता छ नि त्यति पटक जन्म लिएपछि भगवानले दर्शन दिनुहुन्छ अरे,
आउँछ सेयर गर्न त मेरो
यही भनिदिनु। अनि अर्कोलाई के भनिदिनु प्रभु? अर्कोलाई गएर भन्नु यो जन्म होइन अर्को जन्ममा दर्शन दिनुहुन्छ अरे, यति भनिदिनु है भन्नुभएछ। नारदजी जानुभयो, पछि भेट भयो उनीहरूसँग। अब पहिला त त्यो पत्तै पत्ताभरिको गएर कसरी सुनाऊ, वृक्षभरि पत्ता छ जति त्यति भरिको जन्म लिनुपर्छ, म कसरी भनौँ, बरु पहिले यो एक जन्मको कुरा छ, पहिला यसलाई सुनाउला भनेर जानुभएछ। गएर भन्नुभएछ, बाबु तिम्रो त यो जन्ममा होइन अर्को जन्ममा भगवानले दर्शन दिन्छु भनेर वचन दिनुभएको छ। यति के सुनेको भक्त जुरुक्क उठेर भनेछन्, त्यसो भए भजन पनि म अर्कै जन्ममा गर्छु। भगवानले अर्को जन्ममा दर्शन दिने भयो, यो जन्ममा किन गर्नु पर्यो? हेर्नुहोस् है, अब भजन सजन सब म अर्को जन्ममा गर्छु, गीता पाठ पनि अर्को जन्ममा गर्छु। अब यसको यो हालत छ, अर्कोको के हालत होला? नारदजी जानुभयो। अघि बढ्दै गइसकेपछि नारदजीले दोस्रोको घरमा पुगेर भन्नुभएछ, बाबु अब तिमीसँग म के कुरा गरौँ, भगवानको एउटा सन्देश छ। के सन्देश भन्दा, तिमीलाई यो जुन वृक्षमा बसेर तिमी भगवत गीता पाठ गर्छौ, भगवानले भन्नुभएको छ कि यो वृक्षको पत्ता बराबर जन्म लिएपछि मात्र भगवानले दर्शन दिनुहुन्छ अरे। यति के सुनेको भक्त जुरुक्कै उठेर नाच्न थालेछन् छमछमी। अचम्ममा पर्नुभयो नारदजी, सोध्नु भएछ, अरे तिमीलाई दुःख लागेन, तिमीलाई चिन्ता लागेन? यो वृक्षमा हेर त एकचोटि गन त कतिवटा पत्ता छ, त्यति पत्ता बराबर तिमीले जन्म लिनु पर्यो। तब ती भक्तले भनेछन्, गुरुदेव मलाई यो वृक्षमा जति पत्ता छन् त्यो जन्म लिनेको कुराले मलाई डर लागेको छैन, भय लागेको होइन, म त खुसी यो कुरामा छु कि भगवानले मैले गरेको पाठ सुन्नु हुँदो रहेछ, म त यो कुरामा खुसी छु। कमसेकम म जस्तो यस धरतीमा अरबौं खरबौं हुन्छन्, तर मैले गरेको पाठ भगवानले सुन्नुभयो अनि भन्दै हुनुहुन्छ कि म अवश्य दर्शन दिन्छु, योभन्दा ठुलो कृपाहरू के हुन सक्छ? तब त भगवान तुरुन्तै दर्शन दिन आउनुभयो। बोल्नुहोस् लक्ष्मीनारायण भगवान की।
जय।
नारदजी आँखा फुकालेर हेर्नुभयो, किन झुट बोल्या मलाई? मलाई चाहिँ यत्रो जन्मपछि दर्शन दिन्छु भन्ने अनि टुप्लुकै आइपुग्ने।
भगवानले भन्नु, म त परीक्षा लिँदै थिएँ, भक्तको भित्रको भाव हेर्दै थिएँ, म प्रतिको प्रेम हेर्दै थिएँ, त्यो प्रेम कस्तो छ, त्यो भाव कस्तो छ, कि दोस्रोले बोल्दैमा ऊ विचलित हुन्छ कि हुँदैन। भगवानसँग जो कनेक्सनमा जोडिएको छ, कसैले आएर भन्दैमा, कसैले केही बोल्दैमा उसले आफूले आफूलाई डगमगाउँछ कि डगमगाउँदैन। म यो त परीक्षा गर्दै थिएँ। भगवानले दर्शन दिनुभयो र तत्क्षण आफ्नो साथमा लिएर वैकुण्ठ प्रस्थान गर्नुभयो। यसको अर्थ यो हुन्छ कि जीवनमा नि हजुर सबैभन्दा ठुलो भगवानको कृपा हजुरको शिरमाथि छ भने संसारले हजुरलाई केही गर्न सक्दैन। सबको कृपा हुन्छ, सबको साथ हुन्छ, र भगवानले नै छोड्नुभयो भने हजुर फेरि संसारमा मुख देखाउन लायक पनि बन्न सक्दैन। भगवानको आश्रय, भगवानलाई दिन सक्ने सामर्थ्य पनि हामीमा केही छैन। दिनुहुन्छ भने मन दिनुहोस्, यही मन चढाइदिनु, अरू केही छैन हामीसँग सामर्थ्य। हजुरसँग भएको धन पनि त्यही परमात्माले दिएको हो, हजुरले लगाएको वस्त्र पनि त्यही परमात्माले दिएको हो, हजुरका छोराछोरी, आफन्त, इष्टमित्र, घर परिवार सब त्यही परमात्माको कृपा हो। उसले छिन्नु पर्यो भने हजुर आज करोडपति छ, एकछिन आगो लागोस् त भोलि रोडमा आइपुग्छ, एकछिनमा सम्भव छैन हजुर। उसको कृपा छ भने सब थोक छ। त्यही भएर भगवानको आश्रय चाहिँ नछोड्नुहोस्, कर्म गर्नुहोस्। कर्म सबैले गर्नुपर्छ, कर्म बिना कसरी खाने, कसरी बस्ने, कसरी हिँड्ने? तर बिना भक्ति अर्थात् बिना भगवान स्मरण, बिना भगवानको कृपा कसरी पनि सम्भव छैन। त्यही भएर साथमा लिएर हिँड्नु होला भक्तवत्सल भगवानको आजको आनन्दको।
जय जय।
हाम्रो घरमा आऊ है कन्हैया।
ल्याउ त ल्याउ, अब एकछिन पछि आउँदा नि हुन्छ नि।
को को चाहनुहुन्छ भगवान आउनुहोस् है सबै?
को देवी हो? मै हो देवी।
हाँस आनन्द होला है। हाम्रो घरमा आऊ है कन्हैया,